नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई क्रियापदको बारेमा यो छोटो भिडियोद्वारा जानकारी गराउन गइरहेको छु। अवश्य पनि यो भिडियो हेरेर भरपूर लाभ लिनुहुनेछ भन्ने आशा गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, क्रियापद भनेको के हो, यसका प्रकारहरू के के हुन्छन् भनेर यस भिडियोमा समेटेको छु, हेर्दै जानुस् है त। कुनै कामको अवस्था, स्थिति, घटना, कार्य, व्यापार, प्रक्रिया आदि बुझाउने शब्दलाई क्रियापद भनिन्छ। यसले वाक्यमा लिङ्ग, वचन, पुरुष र कालका पक्षलाई चिनाई तिनमा रहेका अर्थलाई प्रष्ट पार्ने काम गर्दछ। जस्तै उसले मिठाई किन्यो, काम बुझाउने, सुषमा पुलबाट झरी, घटना बुझाउने, गोजीमा पैसा छ, अवस्था बुझाउने, तपाई कपाकप खानुहुन्छ, प्रक्रिया बुझाउने। यसरी काम, घटना, अवस्था, प्रक्रिया बुझाउने शब्दलाई चाहिँ क्रियापद भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै क्रियापदका पनि केही प्रकारहरू छन्, ती क्रमशः यस प्रकार छन्। विद्यार्थी भाइ बहिनीहरू हेर्दै जानुहोला है त। समापकताका आधारमा वाक्य टुङ्ग्याउने र वाक्य नटुङ्ग्याउने आधारमा समापिका र असमापिका गरी क्रियापद दुई किसिमका हुन्छन्। समापिका क्रिया जुन वाक्य टुङ्ग्याउने क्रिया हो, जस्तै हरि घर गयो, सृजित गीत गाउँछिन्, उनीहरू वनभोज जानेछन्। यहाँ गयो, गाउँछिन्, जानेछन्ले वाक्य टुङ्ग्याएका छन्, त्यसैले यी क्रियापदहरूलाई समापिका क्रियापद भनिन्छ। असमापिका क्रिया वाक्य नटुङ्ग्याउने क्रिया असमापिका क्रिया हो। जस्तै धातुका पछाडि दो, ए र इका, सरी दो, ए र इ, दा, नै, न, ना, साथ आदि प्रत्यय लागेर बन्ने क्रियापद भनेका चाहिँ असमापिका क्रियापदहरू हुन्छन् भाइ बहिनीहरू। जस्तै रामले किताब पढेर राम्रो काम गर्यो, यहाँ पढेर। त्यस्तै तिमी जाँदा राम्रो हुन्छ, जाँदा, ऊ भात खाँदै कुरा गर्छ, खाँदै, बहिनी घर आउन साथ काम गर्छे। यहाँ पढेर, खाँदा, जाँदै, आउन साथ क्रियापद चाहिँ असमापिका क्रियापद हुन्, जसले वाक्यलाई कामको सिलसिलामा चाहिँ एउटा भरपूर अर्थपूर्ण वाक्य निर्माण गर्न सहयोग गरेका छन्। यस्तै विद्यार्थी भाइ बहिनीहरू, अर्थ प्रधानताका आधारमा मुख्य अर्थ दिने र मुख्य अर्थसँग सहायक भएर आउने आधारमा मुख्य र सहायक क्रिया गरी दुई क्रिया दुई प्रकारका हुन्छन्। मुख्य क्रिया मुख्य अर्थ दिने क्रिया मुख्य क्रिया हो। जस्तै परिसक्यो, भन्दै थियो, गर्नुहुन्छ। यहाँ परि, भन्दै, गर्नु चाहिँ मुख्य क्रियाहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै छ सहायक क्रिया। मुख्य क्रियाको सहायक भएर आउने क्रिया सहायक क्रिया हो। उसले उपन्यास पढ्यो, ऊ घर जाँदैछ, तपाई के काम गर्नुहुन्छ। यहाँ मुख्य क्रियाको सहायक भएर प्रयोग भएका सक्यो, छ, हुन्छ क्रियापद चाहिँ जुन सहायक क्रियापद हुन् विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ तपाईहरूलाई बनोट वा संरचनाका आधारमा क्रियापदका प्रकारहरूको बारेमा म प्रश्न पार्नेछु है त भाइ बहिनीहरू। एउटा धातुबाट बन्ने र एकभन्दा बढी धातुबाट बन्ने गरी क्रियापद दुई प्रकारका हुन्छन् बनोट र संरचनाका आधारमा। सरल क्रियापद एउटा धातुबाट बन्ने क्रिया सरल क्रिया हो। जस्तै किनेछ, किन्यो, किन्थ्यो, किन्थे, जान्छ, खायो, भन्दैछ, बस्नेछ, पर्ला, गर्ला, खाला, हिँड्ला आदि क्रियापदहरू चाहिँ सरल क्रियापद हुन्छन्, जसको एउटा मात्रै क्रियापद हुन्छ। त्यस्तै जटिल क्रियापद एकभन्दा बढी धातुबाट बन्ने क्रिया जटिल क्रिया हो। जस्तै बसिरहन्छ, बसिहाल्छ, भनिदियो, गरिरहन्छ, जाँदै थियो, भन्यो, होला, बस्न सक्छ, पढ्दै गर्ला आदि क्रियापदहरू चाहिँ जटिल क्रियापद हुन्, जसमा एकभन्दा बढी धातुहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। यस्तै कर्म लिने र कर्म नलिने आधारमा क्रियापदका प्रकारहरू हेर्दै जानुहोस् है त। कर्म नलिने, एउटा कर्म लिने र दुईवटा कर्म लिने आधारमा क्रियापद निम्न प्रकारका हुन्छन्। जस्तै कि सकर्मक क्रिया, के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने क्रियापद सकर्मक क्रियापद हो। जस्तै हरिले गीत गायो, हरिले के गायो गीत, स्मृतिले रुमाल बुनी, स्मृतिले के बुनी रुमाल, प्रियङ्का दिदीलाई बोलाउँछिन्, प्रियङ्का कसलाई बोलाउँछिन् दिदीलाई। यसरी हामीले के र कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आउने क्रियापद चाहिँ सकर्मक क्रियापद हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अकर्मक क्रिया।
के र कसलाई भनेर प्रश्न गर्दा उत्तर नआउने क्रियापद अकर्मक क्रियापद हो। जस्तै सीताले खोकी, के खोकी, कसलाई खोकी। यहाँ के र कसलाई भनेर प्रश्न गर्दाखेरि दुवैबाट चाहिँ यसको उत्तर आएको छैन। त्यसैले हामीले के र कसलाई भनेर प्रश्न गर्दा उत्तर नआउने क्रियापदलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू अकर्मक क्रियापद चाहिँ भनिन्छ। यो सकर्मक र अकर्मक क्रियापद चाहिँ हामीले जुन वाच्य परिवर्तन गर्दाखेरि पनि प्रयोगमा आउने हुनाले राम्रोसँग बुझ्दाखेरि यो के र कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आउने र नआउने कुरालाई ख्याल गर्नुभयो भने त्यो जुन वाच्य पढ्दाखेरि पनि हामीलाई चाहिँ एकदमै फाइदा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। ओके, यस्तै छ द्विकर्मक क्रिया। दुईवटा कर्म लिने क्रियालाई क्रियापद, एक क्रियापद चाहिँ द्विकर्मक क्रियापद हो। जस्तै दुईवटा कर्म लिएर आउने क्रियापदलाई द्विकर्मक क्रिया भनिन्छ। द्विकर्मक क्रियामा आउने एउटा कर्मलाई प्रत्यक्ष कर्म र अर्कालाई अप्रत्यक्ष कर्म भनिन्छ। वाक्यमा कर्ता र कर्मसहित कसलाईको उत्तरमा आउने कर्मलाई अप्रत्यक्ष कर्म भनिन्छ। अप्रत्यक्ष कर्ममा विभक्ति जोडिन्छ। जस्तै मैले साथीलाई किताब दिएँ, साथीलाई। किसानले सरकारलाई तिरो तिरे, सरकारलाई। बुवाले आफ्नो छोरालाई खाना खुवाउनु भयो, छोरालाई। यसरी यहाँ चाहिँ जुन लाई जोडिएर आउँछ भन्ने कुरा जुन गरिएको थियो, यो लाई जोडिएका शब्दहरूलाई विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस्तै पूरकका आधारमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू क्रियापदका प्रकार हेर्दै जानुहोला है त। कार्य, घटना वा स्थितिको अर्थ पूरा गर्नका लागि अन्य पदको अपेक्षा गर्ने र अर्थ पूरा गर्नका लागि अन्य पदको अपेक्षा नगर्ने आधारमा क्रिया दुई प्रकारका हुन्छन्। पूरकापेक्षी क्रिया, अन्य पदको अपेक्षा गर्ने क्रियापद पूरकापेक्षी क्रियापद हो। जस्तै हामी विद्यार्थी हौँ, ऊ असल छ, जीवन बिरामी छ, ऊ विद्वान छ। यी वाक्यहरूले चाहिँ अन्य पदहरूको पनि जस्तो अपेक्षा गरेको छ। जस्तै क्रियापद हेरौँ त, हौँ हौँ छ छ छ, हैन, के हौँ त है, क्रियापद मात्रै भन्यौँ भने त्यसको सम्पूर्ण मिनिङ हामीले अथवा अर्थ बुझ्दैनौँ। छले पनि त्यस्तै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले पूरकापेक्षी क्रिया भनेको चाहिँ अन्य पदको अपेक्षा अथवा अन्य शब्दहरू आएपछि मात्रै यिनीहरूको चाहिँ अर्थ स्पष्ट हुने खालका क्रियापदहरू चाहिँ पूरकापेक्षी क्रियापद हुन्। त्यस्तै अर्को छ पूर्ण क्रिया। अन्य पदको अपेक्षा नगर्ने क्रियापद पूर्ण क्रियापद हो। जस्तै ऊ रोयो, हामीले उसलाई कलम दियौँ, रामले रोटी खायो। अब हेर्नुहोस् त, यहाँनिर रोयो भन्ने बित्तिकै हामीले यसको अर्थ प्रष्ट बुझ्छौँ, अरू कुनै शब्द पद नभए पनि हैन रोयोको मिनिङ हामीले बुझिरहेका छौँ। त्यस्तै दियौँ भन्ने बित्तिकै कुनै न चिज वस्तु दियौँ हैन, त्यस्तै खायो भन्ने बित्तिकै कुनै चिज रोटी खायो अथवा भात खायो, खाजा खायो, जे भए पनि हामीले खायो भन्ने शब्दबाट चाहिँ यसको मिनिङ अथवा अर्थ चाहिँ बुझ्छौँ भाइ बहिनीहरू। त्यसैले खायो, रोयो, दियौँ जस्ता क्रियापदहरू चाहिँ पूर्ण क्रिया हुन् जसले अन्य पदको अपेक्षा गर्दैन विद्यार्थी भाइ बहिनीहरू। अब यति हामीले क्रियापदका प्रकारहरू पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरू क्रियापद सम्बन्धी जुन अभ्यास मैले यहाँ समेट्ने कोसिस गरेको छु, यहाँबाट अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले यो अभ्यासलाई हेरेर गरेर अभ्यास जुन गरिसकेपछि क्रियापदका प्रकारहरू अझै प्रष्टसँग बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। समापकताका आधारमा क्रियापद का जुन प्रकारहरू हेर्नुहोस् है त। गयो, पढेर, गाउँछिन्, जाँदा, जानेछन्, खाँदै, जान्छौँ, जानेछन्, आउनासाथ, गएको अनि खाएछन्। यी क्रियापदहरूलाई विद्यार्थी भाइ बहिनीहरूले जुन समापक या असमापक के हुन् भनेर छुट्याउन सक्नुहुन्छ। त्यस्तै कर्मका आधारमा क्रियापदको प्रकार छुट्याउनुहोस्। जुन उन्यो, काट्यो, खिच्यो, रोयो, खायो, सुत्यो, खेल्यो, हाँस्यो। यहाँ मैले सकर्मक र अकर्मक दुई प्रकारका क्रियापदहरू मात्रै राखिदिएको छु। यी विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग चाहिँ गर्नुभयो भने यो वाच्य पढ्दाखेरि पनि सकर्मक र अकर्मक क्रियापदको बारेमा चाहिँ काम आउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसको लागि पनि सकर्मक र अकर्मक चाहिँ राम्रोसँग बुझ्नुभयो भने अझै सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै तल दिएका क्रियापदहरूबाट वाक्य बनाउनुहोस् भनेर जुन मैले एउटा विद्यार्थी भाइ बहिनीहरूलाई भाषिक दृष्टिकोणले पनि जुन भाषिक समस्याबाट जुन हामी पार तर्नको लागि सजिलोका लागि चाहिँ जुन वाक्य निर्माणका केही क्रियापदहरू दिएको छु, जसले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा कर्ता राखेर क्रियापदलाई कसरी वाक्य बनाउने भनेर चाहिँ सजिलो होस् भनेर मैले केही शब्दहरू क्रियापदहरू दिएको छु। यो वाक्य निर्माण गरेर अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले अझै भरपुर जुन ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा लिँदै यो भिडियो हेरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अन्त्यमा यस च्यानललाई सब्सक्राइब गरेर अब आउने दिनहरूमा पनि यी र यस्तै भिडियोहरू हेर्नको लागि सहयोग हुनेछ र सब्सक्राइब गर्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।